एउटा यस्तो अपराधी जसले 18 वर्षको उमेरमा अनाहकमा एकजना ट्याक्सी चालकको ज्यान लिए, प्रहरीले पक्राउ गर्ने डरले 16 वर्षसम्म लुकेर हिँडे। 16वटा वर्षहरू बितेर गए तर प्रहरीले घटना बिर्सेको थिएन। खोजी अनुसन्धानकै क्रममा अहिले पक्राउ परे। पक्राउ पर्दा 37 वर्ष उमेरका भए। अदालतले यसअघि नै 20 वर्षको कैद सजाय आदेश गरिसकेको छ। अब 20 वर्ष जेल बसेर निस्केदा उनको उमेर 57 वर्षको हुनेछ। त्यसपछि त बुढेसकाल लागिहाल्छ। जीवनको रंग उमङ्ग केही अनुभव नलिकन नरकीय जीवनका साथमा यिनी परलोक हुने अवस्था देखिएको छ। यो कुनै कोरा कल्पनाको विषय होइन। यो घटनाबाट सिक्नुपर्ने दुई सन्देश, एक, एउटै अपराध कर्मले मृत्युतुल्य जीवन अनि अपराध गरेर भाग्दैमा प्रहरीबाट बच्न सकिन्छ भन्ने मिथ्याको भ्रम। अब घटनाको पूरा कथा हेर्नुहोस्। यिनको नाम वीरमान सिंह भुलन तामाङ, काभ्रे पलाञ्चोक जिल्ला तत्कालीन फोक्सिङटार गाविस 3, हाल महाभारत गाउँपालिका 3 घट्टे भन्ने ठाउँ यिनको ठेगाना हो। 2066 मङ्सिर 26 गते शुक्रबार थियो। वीरमान तामाङ, श्याम तामाङ, विनोद लामा र अर्का एकजना साथीहरू गरी चारजना ठमेलमा गुड फ्राइडे मनाउन गए। मदिराले लट्ठ भए। डान्स बार र ठमेलको रात्रिकालीन रमझममा समय बितेको पत्तै पाएनन्। भर्खर 18-19 वर्षका ठिटाहरू मध्यराति 12 बजे ठमेलबाट निस्किए। कोठा जान भन्दै ठमेलबाट कोटेश्वरका लागि ट्याक्सी चढे। भए जति पैसा ठमेलमै सिद्ध्याएर ट्याक्सी चढेका उनीहरूले ट्याक्सीभित्रै प्लान बनाए, ट्याक्सी चालकलाई मार्ने र उनीसँग भएका पैसा र मोबाइलहरू लुटपाट गर्ने। वीरमान चालकको ठिक पछाडिको सिटमा थिए। यत्तिकैमा ट्याक्सी गुडेर ललितपुरको नरेफाट पुग्दा वीरमानले आफूले घाँटीमा बेरेको गलबन्दीले चालकलाई पछाडिबाट घाँटीमा बेसरी कसे। उनी चिच्याउन समेत पाएनन्। अरू साथीहरूले चाहिँ लुटपाट गर्न थाले। लुटपाटपछि ट्याक्सी ड्राइभर बेहोस भएको ठानेर उनीहरू त्यहाँबाट भागे। घटना हुँदा राति करिब 12:30 भएको थियो। भोलिपल्ट बिहान समाचारहरूमा ट्याक्सी चालक मृत अवस्थामा फेला परेको समाचारहरू सञ्चार माध्यमहरूमा छ्यापछ्याप्ती भए र यिनीहरूले थाहा पाए आफूहरूले लुटपाट गरेको ट्याक्सी चालकको मृत्यु भएको खबर। मृत्यु हुने व्यक्ति बा 1 ज 914 नम्बरका ट्याक्सी चालक काभ्रे महादेव टार 9, हाल रोसी गाउँपालिका 4 लिम्बा बेसी घर भएका मेघबहादुर तामाङ थिए। त्यसपछि यिनीहरू तितरबितर भए। कोही पनि एक अर्काको सम्पर्कमा आएनन्। प्रहरीले केही दिनमै श्याम तामाङ र विनोद लामालाई पक्राउ गर्न सफल भयो, तर वीरमान र अर्का एकजना फरार भए। वीरमानले आफूलाई बचाउन नयाँ योजना बनाए र त्यसको केही महिनाभित्रै चिने जानेको मेनपावर कम्पनी समातेर लुकीछिपी वर्किङ भिसामा मलेसिया पुगे। मलेसियामा 5 वर्ष बिताए, तर स्वास्थ्यले साथ नदिएपछि नेपाल नै फर्किए। उनलाई लागेको थियो अब त घटना पनि सामसुम भइसक्यो, तर नेपाल प्रहरी उनले सोचे जस्तो घटना बिर्सेर बसेको थिएन। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको पिल्लर नम्बर 1 छ, जहाँ डीएसपी को कमान्डमा यस्तै फरार अपराधीहरूको खोजीमा फाइल पल्टाएर अनुसन्धान गरिरहेको हुन्छ। वीरमान काठमाडौँ आएर पनि ज्याला मजदुरीको काम गरिरहेका थिए। यस बीचमा उनले विवाह गरे, दुई सन्तानको जाय जन्म भयो अनि श्रीमतीलाई चाहिँ कामकै लागि भनेर दुबई पठाइदिए। ललितपुरको सुनाकोठीमा कोठा भाडामा लिएर दुई बालबच्चासँग वीरमान आनन्दले बसिरहेका थिए। यस बीचमा 2078 भदौ 3 गते जिल्ला अदालत ललितपुरले यस घटनामा संलग्न चारैजनालाई 20 वर्षको कैद सजाय सुनाएको थियो। त्यति बेला पक्राउ परेका दुईजना जेल चलान भए। वीरमान सहित अर्का एकजना फरार थिए। पछिल्लो समय वीरमान मार्बल र टाइलिङको काम गर्दै आइरहेका थिए। सम्भवतः वीरमानले यो घटनालाई बिर्सिसकेका थिए। श्रीमती दुबईमा काम गर्ने, आफू बालबच्चा सहित काठमाडौँमा। सम्भवतः उनी सुन्दर भविष्यको कल्पना गरेर बसिरहेका थिए। तर निर्दोष ट्याक्सी चालक बेगबहादुर तामाङले न्याय पाउनु नै थियो। फागुन 8 गते बिहिबार गोप्य सूचना र अनुसन्धानपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरीको एक टोली सुनाकोठी स्थित वीरमानको कोठामै पुग्यो र उनलाई कोठाबाटै हतकडी लगाएर जिल्ला अदालत ललितपुरको जिम्मा लगायो। अहिले यिनलाई केन्द्रीय कारागार सुन्धाराको खोरमा हुलिएको छ।
अब यत्रो जन्मकैद भएको मान्छेलाई चाहिँ हामीले निगरानी गरिरहेका हुन्छौँ। सम्बन्धित एउटा डेडिकेटेड टिमहरू चाहिँ खटिराखेका हुन्छ। त्यो टिमले पछि पत्ता लगाउन सफल भयो र 16 वर्षपछि ती व्यक्तिलाई हामीले पक्राउ गरेर अदालत बुझायौँ। अहिले चाहिँ उनी सुन्धारा कारागारमा गएका छन्। एउटा 16 वर्षपछि पनि अपराधी चाहिँ लुक्न छिप्न सक्दैन भन्ने एउटा यो महत्त्वपूर्ण सन्देश पनि हो।
अब यिनको जेल बसाई 20 वर्षको हुनेछ। पूरा अवधि जेलमा बसे यिनले 57 वर्षको उमेर हुँदा मात्रै बाहिरको हावा खान पाउनेछन्। उता श्रीमती र बालबच्चाहरूको हरिबिजोग, यता आफ्नो नारकीय जीवन। जाँडले मात्तिएर होस गुमाएर गरेको क्षणभरको एउटा अपराधले वीरमानको यो हाल बनाएको छ। घटनामा संलग्न 4 मध्ये 3 जना अहिले जेलमा छन्। फरार रहेका अर्का एक प्रतिवादी अझै पनि पक्राउ पर्न सकेका छैनन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ।
चारजना साथीहरू ठमेलमा मादक पदार्थ सेवन गरेर हिँडिरहेका हुन्छन् 12 बजे, राति 12 बजेको समय पश्चात। त्यसपछि उनीहरू आफ्नो घर समाउनको लागि ट्याक्सी खोज्छन्। ट्याक्सी उनीहरूले एउटा फेला पार्छन्, चारैजना ट्याक्सीमा चढेर आउँछन् र नरेफाट एरियामा आइसकेपछि उनीहरू ती चारजना साथीहरूको बिचमा एउटा सल्लाह हुन्छ र त्यो ट्याक्सी ड्राइभरलाई उनीहरूले लुट्ने उद्देश्यले, उनीहरूसँग भएको नगद पैसाहरू लुट्ने उद्देश्यले एउटा योजना बनाउँछन् र चारजना मध्येकै एकजना साथीको घाँटीमा लाउने गलबन्दीको मद्दतबाट त्यो चालकलाई कुर्सीमै घाँटी अचेटेर यिनीहरूले उसलाई मार्छन्। त्यसपछि उसँग भएको पैसाहरू लिन्छन्, मोबाइल पनि लिन्छन्। त्यसपछि यिनीहरू फरार हुन्छन्। त्यो घटना भइसकेपछि तत्कालै ती चारजना मध्ये दुईजना पक्राउ परेका हुन्छन्। त्यसपछि मुद्दा चल्दा अदालतले चारैजनालाई जन्मकैदको सजाय सुनाएको हुन्छ र अस्ति मात्रै पक्राउ परेका यी वीरमान लामा फरार हुन्छन् र अर्को एकजना दुईजना फरार भइरहेका हुन्छन्। वीरमान लामालाई तत्काल पुलिसले निकै खोजी गरेको हुन्छ, उनलाई फेला पारेको हुँदैन। पछि यिनीलाई हामीले पक्राउ गरिसकेपछि के कुरा खुल्न आयो भने यिनी घटना घट्दा बित्तिकै त्यो मान्छे मृत्यु भयो भन्ने बुझिसकेपछि यिनी मलेसिया जान्छन्। मलेसिया गएर 4-5 वर्ष उतै काम गर्छन्। त्यसपछि यिनको शरीरले यिनलाई साथ नदिएपछि यिनी फर्किन्छन्। केही समय यिनी बिरामी हुन्छन्।
अर्थात् बिरामी।
त्यसपछि नेपाल फर्किसकेपछि यिनी लुकीछिपी हिँडिरहन्छन्। त्यो बिचमा घर निर्माणको काममा पनि यिनी ज्याला मजदुरीको काम गर्छन्। यसै क्रममा चाहिँ प्रहरीले अब यत्रो जन्मकैद भएको मान्छेलाई चाहिँ हामीले निगरानी गरिरहेका हुन्छौँ। सम्बन्धित एउटा डेडिकेटेड टिमहरू चाहिँ खटिराखेका हुन्छ। त्यो टिमले पछि पत्ता लगाउन सफल भयो र 16 वर्षपछि ती व्यक्तिलाई हामीले पक्राउ गरेर अदालत बुझायौँ। अहिले चाहिँ उनी सुन्धारा कारागारमा गएका छन्। एउटा 16 वर्षपछि पनि अपराधी चाहिँ लुक्न छिप्न सक्दैन भन्ने एउटा यो महत्त्वपूर्ण सन्देश पनि हो। यी वीरमानले पनि अब लामो समय भइसक्यो, अब मलाई पक्कै पनि प्रहरीले खोज्दैन होला, मलाई चिन्दैन होला, अरूलाई पनि थाहा छैन होला भन्ने एउटा विश्वासमा परेर यिनीले अनि घर निर्माणको कामहरू यस्तो गरिरहेको देखियो। तर पनि अब एउटा अपराधी चाहिँ उम्कन सक्दैन, भाग्न सक्दैन, ढिलो हुन्छ तर दुरुस्तै हुन्छ भन्ने कुराको पनि एउटा उदाहरण हो। एउटा डेडिकेटेड टिमहरू हामीले गठन गरेका हुन्छौँ यो यस्ता फरार प्रतिवादीहरूलाई पक्राउ गर्नको लागि। यो टिमले चाहिँ निरन्तर रूपमा यस्ता व्यक्तिहरूलाई निगरानी गरिरहेको हुन्छ। यी चारैजना सँगै भएर यो घटना घटाएको देखिन्छ। अब यहाँ कसैले नेतृत्व गरेको भन्दा पनि चारैजनाको तत्काल एउटा एक लेभल एक किसिमको प्लानिङ हुन्छ, त्यसरी घटना घट्या हुनाले अब नेतृत्व भन्दा पनि यिनी चारैजना मुख्य अभियुक्त हुन्।